साथीहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई welcome to my Suku official च्यानलमा सबैजनालाई स्वागत छ है साथीहरू। म चाहिँ झापा सुरुङ्गा झापाको चाहिँ ह्याप्पील्यान्ड पार्कमा चाहिँ आज यहाँको दृश्यहरू म हजुरहरूलाई देखाउने छु, हेर्दै जानुहोला है। मसँगै आउनु पर्नेछ। तपाईँहरूले फुल भिडियो वाच गर्नुभयो भने सबै यहाँको कसो के सबै थाहा पाउनुहुनेछ। मैले देखाउनु सकेको जति सबै तपाईँले पनि हेर्न सक्नुहुनेछ साथीहरू। यहाँको दृश्य चाहिँ म टिकट काट्दैछु। टिकट चाहिँ भित्र जाँदा चाहिँ 200 रुपियाँ टिकट काटेको छु। म र भदैनी भित्र जान लागेको छौँ है साथीहरू। यो चाहिँ बाहिरको सिनहरू हो। भित्र अब चाहिँ हामी इन हुने बेला भएको छ। यो भित्रबाट बाहिरबाट भित्र अब हामी चाहिँ गयौँ है। देख्न सक्नुहुन्छ साथीहरू, आजको भिडियो सबै ह्याप्पील्यान्ड पार्कको हो। दमक सरी दमक होइन, झापा सुरुङ्गा झापाको चाहिँ ह्याप्पील्यान्ड पार्क आज तपाईँहरूलाई डुलाउने छु। म भित्र इन भइसकेँ। भित्रको सिनहरू यस्तो छ, एकदमै सजी सजावट छ, एकदमै राम्रो छ। धेरैजनाले यो ह्याप्पील्यान्ड पार्क घुम्नु पनि भएको छ साथीहरू। यो चाहिँ सुरुको भाग हो। यसरी छाताहरू झुन्डाइएको छ, यस्तरी लभको चिन्ह लोगो बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँ भित्रको चाहिँ दृश्यहरू यस्तो छ है साथीहरू। बोट बिरुवाहरू, अरिजिनल बोटहरू पनि होइन रोपेर सजाएका छन्, देख्न सक्नुहुन्छ। यी फुलको बोटहरू अथवा त्यस्तै प्लान्टहरू, मेडिसिन प्लान्टहरू। अनि यसरी यो झरनाहरू पनि बनाएको छ, यी देख्न सक्नुहुन्छ। झरना त गोलो माथि चाहिँ गोलो पारेर चाहिँ झरना झारिराखेको छ, छेप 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 गरेर। गर्मीमा एकदमै शीतल पनि महसुस छ। एकदमै प्लान्टहरू पनि छ नि त, स्नेक प्लान्ट इत्यादि गमलामा सजाएको प्लान्टहरू धेरै राम्रो छ यो एरियामा। अनि देखाउँदै जाँदैछु, तपाईँहरू पनि हेर्नुहोला है साथीहरू। साथीहरू यसरी म चाहिँ भित्र जाँदैछु। यहाँनिर चाहिँ खाजा पसल पनि छ, विभिन्न खालको मोमो, चाउमिन अनि चटपटी आदि इत्यादि, कोल्ड ड्रिङ्कहरू पनि पाउँछ। गर्मीमा बस्ने ठाउँ पनि छ, देख्न सक्नुहुन्छ। अनि यो प्लान्टहरू छन् कि एकदमै राम्रो प्लान्टहरू छ। यो बोट बिरुवाहरू एकदमै सजाउने इन्डोर प्लान्टहरू भनौँ, यो खाने प्लान्टहरू पनि छन्, कता कता फलिरहेको पनि छ। अनि सजाउने प्लान्टहरू छन्, देख्न सक्नुहुन्छ। अनि यो बिरुवाहरू पनि एकदमै होइन के रुखहरू पनि छन्, साना साना प्लान्टहरू एकदमै मिलाएर राखेको छ। यसरी हामी चाहिँ भदैनी बहिनीसँग रमिता हेरिराखेको छौँ है साथीहरू। अनि देख्न सक्नुहुन्छ अन्त रिनो पनि छ यहाँनिर, रिनोको चाहिँ मूर्ति। अनि धेरै राम्रो ठाउँहरू बनाएको छ। मैले चाहिँ अब देखाउन सके जति चाहिँ मैले देखाएको छु साथीहरू। इन्जोय गर्नुहोला। मलाई लाग्छ साथीहरू पुरा भिडियो इन्जोय गर्नुहुँदैछ। अनि मलाई एकदमै मन परेको ठाउँ चाहिँ अहिले म देखाउँछु है साथीहरू। अनि यो आँगनहरू हो, एकदमै यहाँ हेर्न लायक। अनि अति नै मेरो मनमा मलाई मन परेको चाहिँ यहाँ ताजमहलको भवन पनि बनाएको छ। ताजमहलको एउटा हो यो ताजमहल, एकदमै राम्रो लागेको छ मलाई चाहिँ। अनि त्यहीँ दिनभरि म चाहिँ घुमेर हेरेर बसेँ। यतै छेउछाउ चटक्क बनाएको छ। हाम्रो भदैनी चाहिँ खिचिराखेको छिन्। अनि यो चाहिँ एकदम गार्डनहरू, वरिपरिको गार्डनहरू। अनि यो चाहिँ के को फल हो साथीहरू, मैले चाहिँ चिन्न सकिनँ। कता कता भिडियोतिर देखेको थिएँ यसको फल पहेँलो हुँदो रहेछ पाक्दाखेरि चाहिँ। अनि यो के को बोट हो, अनि देख्न सक्नुहुन्छ ताजमहल चाहिँ एकदमै दामी छ क्या। अनि म पनि खिच्दै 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 आफ्नो भिडियो बनाउँदैछु। यो वरिपरि धेरै घुमेँ क्या म चाहिँ, हामी चाहिँ।
अनि यहाँभित्र चाहिँ एकदमै शीतल महसुस भएको क्या, माथि चाहिँ अब होइन यस्तै गजुर राखेको छ नि त, धेरै शीतल हुँदो रहेछ क्या। मैले ज्ञान पाएँ कि यस्तो तरिकाको घर बनाउँदाखेरि चाहिँ धेरै शीतल रहेछ क्या। धेरै ज्ञानी बुद्धिवानले नै यो बनाएको रहेछ, रेखा बनाएर चित्र बनाएर बनाएको। अनि यतातिर छ स्विमिङ खेल्ने, कोही महानुभावहरू हुनुहुन्छ भने स्विमिङ खेल्ने ठाउँ पनि छ यहाँभित्र। अनि यस्तो चिप्ली खेल्नेहरू, यस्तो खेल्ने स्विमिङ खेल्नलाई एकदमै दामी ठाउँ छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी आँगनतिर घुम्यौँ यस्तो होइन, पानीको पोराहरू छ, यी ताजमहल छेउ छ, एकदमै दामी दामी सिनहरू छ। अनि यी कलाकृतिहरू यस्तो छन् कि बाँसको बुट्टा, बाँसको दाउराबाट बनेको अनेक कुराहरू छन् कि यति राम्रो सजाउ किरिङ छ। अनि यहाँ फुलहरू छन् होइन सजाउने, यो चाबीमा चाबी झुन्डाउने किरिङ पनि छ। विभिन्न माछाको के को यस्तो हार्ट चिन्हको बनाएर चाहिँ छेडेर किरिङ बनाएको छ। यहाँ चाहिँ धारा बनाएको छ, उतापट्टि बच्चाहरू पनि खेलिराखेका छन्, देख्न सक्नुहुन्छ। यहाँनिर गार्डन छ, त्यसपछि हामी चाहिँ यो गार्डनमा वकिङ गरिराखेको छौँ है, भिडियो फोटो खिच्दै खिच्दै। एकदमै दामी छ ठाउँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ फोटो खिच्दै भिडियो बनाउँदै यतैतिर घुम्यौँ, एकदमै राम्रो लाग्यो। यो सबैभन्दा मलाई मन परेको ठाउँ चाहिँ यतातिर लाग्यो, यो ठाउँको धेरै मन पर्यो मलाई चाहिँ। अनि यो फल पनि शीतल छ कि यो रुख चाहिँ, यसको रुखमा यो चाहिँ कपुरको रुख भन्थ्यो। अनि ताजमहल छेउछाउ नै हामी चाहिँ दिनभरि नै फोटो खिचेर बस्यौँ। अनि त्यस पछाडि चाहिँ अलिक परतिर मयुर पनि पालेको रहेछ, मयुर नाचिरहेको हामीलाई देखेर, तर नाचेको भिडियो चाहिँ लिन सकिनँ साथीहरू मैले चाहिँ। अनि यो चाहिँ यत्रो पखेटा फिजाएर हामीलाई देखाइ हेराइराखेको छ क्या, हेरिराखेको छ बिचरा। अनि त्यसरी अनि हामी चाहिँ सेल्फी डाँडामै गयौँ क्या माथि। सेल्फी डाँडादेखि चाहिँ यस्तो दृश्य एकचोटि एक झलक देखाउँ भनेर चाहिँ यस्तो दामी सेल्फी डाँडा हेर्नु न। सेल्फी डाँडाबाट तलतिर वरतिर वरिपरि खिच्नलाई एकदमै दामी ठाउँ, धेरै राम्रो देखिँदो रहेछ यहाँदेखि चाहिँ। सेल्फी ह्याप्पील्यान्ड पार्क पनि भन्छ। अनि सेल्फी डाँडा चाहिँ यो भन्दो रहेछ। सेल्फी डाँडा माथि गएर चाहिँ यसरी भिडियो लिन दामी छ साथीहरू। अनि अर्को मासतिरको भाग पनि यो यसरी छ। अनि वरिपरि यस्तो ठाउँ छ। माथिबाट लिएको सिनहरू चाहिँ यस्तो खालको देखिन्छ। यस्तो उतापट्टि पनि चिप्ली खेल्ने यस्तो त्यस्तो के के छ क्या, यो के हो होइन, त्यो चालु चाहिँ देखिनँ। अनि हामी चाहिँ एकछिन भिडियो बनाइयो, फोटो खिचियो। त्यस पछाडि चाहिँ फेरि यो चाहिँ निकै माथि बनाएको रहेछ, कति धेरै साथीहरू त जानुभएको छ अनि चिन्नुहुन्छ जानुभएको मान्छेहरू त होइन, साथीहरूले त यो कस्तो छ भनेर थाहा पनि छ। यो चाहिँ निकै ठुल्ठुलो रुखहरू छ कि, यो चाहिँ अब के को रुख क्या, यो चिनै जानेको रुख नै हो, तर के को रुख हो खासै जानिनँ। अनि म चाहिँ अहिले अब घर अब मुनि डाँडाबाट चाहिँ मुनि झरिरहेको अवस्था। हामी चाहिँ मान्छे एकदमै भिड क्या, हेर्नलाई जानु हुँदो रहेछ धेरैजना महानुभावहरू। हामी चाहिँ हेरिसकेर झर्दैछौँ है। मेरो क्यामेराम्यान मेरो भदैनी यस्तो राम्रो खिचिदिएकी छ, कति राम्रो छ। अनि म चाहिँ हात फिजाउँदै इन्जोय गर्दै झरेँ है, झरेँ, उँधो उँधो झरे झरे झरे। साथीहरू देख्न सक्नुहुन्छ। अनि यस्तो ठाउँ छ। त्यहाँदेखि त्यो छ अझै घुम्ने ठाउँ त कति छ होइन। प्रायः जसो हामी चाहिँ धेरै घुमिनौँ, यतैतिर ताजतिर, ताजमहलतिर, अनि यो सेल्फी डाँडाको वरिपरि घुम्यौँ। अनि यत्तिकैमा होइन 2-1.5 घन्टा जति बित्यो होला। घुमिन सक्नु छ नि धेरै एरिया क्या, अब सबैतिर होइन बोट बिरुवाहरू रोपेर सजाएको छन्, राम्रो राम्रो दहहरू होइन बनाएको छ, पानीको पोहरा फिजाएर होइन, यस्तो छ साथीहरू। अनि त्यस पछाडि हामी चाहिँ फेरि प्लेन पनि चढ्यो। यसमा चाहिँ टिकट 200 को काटेपछि अनि सबैतिर घुम्न पाइने, अनि यो प्लेन पनि चढ्नु पाइने, अनि पिङ पनि खेल्नु पाइने। तर हामी चाहिँ पिङ खेलिनौँ, त्यत्तिकै गलेको पनि थियो अनि घाम पनि, अनि त्यो पिङ चाहिँ खेल्ने, पिङ यो प्लेनमा चढ्ने अनि एउटा रेलमा चढ्ने या केमा चढ्ने भनेको थियो। हामी चाहिँ पिङ चाहिँ खेलिनौँ होइन। अनि यता अब प्लेन चढ्दैछौँ है साथीहरू। भदैनीले खिच्दैछिन्। अनि प्लेन चढ्दैछौँ साथीहरू। प्लेन चढीओरी हामी चाहिँ यसरी प्लेन चढिसकेर फेरि झऱ्यौँ। अनि त्यस पछाडि अब यो चाहिँ बाहिरिने ठाउँ हो है, हामी चाहिँ बाहिरिँदैछौँ, भित्र हेरिवरी हामी चाहिँ बाहिरिसकेको छौँ। यसरी बाहिरिँदैछौँ साथीहरू, अनि देख्न सक्नुहुन्छ। अन्तिममा हामी चाहिँ बाहिर निस्किँदैछौँ। घामले निकै गलेको पनि थियो। अनि साथीहरू यसमा अब हामी चाहिँ बाहिर निस्किन निस्किन लाग्दैछौँ। माथि सेल्फी डाँडाबाट झरेर चाहिँ हामी उता उता लाग्दैछौँ है, देख्न सक्नुहुन्छ। प्लेन चढ्यौँ, निस्क्यौँ, त्यस पछाडि फेरि यो सिनहरू हेर्दै हेर्दै बाहिर निस्किँदैछौँ। गर्मीले पनि धेरै गलाएको छ कि हामी दुईजना तिर्खा पनि लागिरहेको छ, तिर्खा लाग्दैछ भन्दै हामी चाहिँ होइन बाहिर निस्किँदैछौँ भर्खर भर्खर।
देखाउँदै थियो यस्तो त।
हामी चाहिँ यो हरियो कता कता शीतल छ त्यता त्यता हिँड्दै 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 हामी चाहिँ निस्किँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। आजको भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै साथीहरू, आज चाहिँ एकदमै लामो भिडियो पनि भएको छ, किनभने यहाँको सिनहरू किन फ्याँक्नु भनेर राम्रो राम्रो बिरुवाहरू अनि यो प्लान्टहरू होइन यस्तोहरू रोपेको रहेछ। एकदम हुर्किसकेको बिरुवाहरू छ, धेरै छ। यस्तो मुनितिर बसेर यस्तो होइन फोटो खिच्न ओर्न भिडियो बनाउनु धेरै राम्रो ठाउँ रहेछ साथीहरू। अनि स्नेक प्लान्टहरू चाहिँ यसरी सजाएको छ, खाल खालको राम्रै देखिँदो रहेछ। हामी चाहिँ निस्किरहेको छौँ, बाहिर बाहिर निस्किँदैछौँ। अनि यसमा चाहिँ त्यो ड्रेसहरू लाएर खिच्न पनि पाउने ठाउँ जस्तो लाग्यो सायद। साथीहरू यतातिर चाहिँ मान्छेहरू यत्तिकै शीतल गरेर बसेको छ, धेरैजना मान्छेहरूको बिच। अनि यतातिर चाहिँ फेवातालको चाहिँ तिर्सना मेट्ने दहहरू छ क्या। अनि यस्तो पानीको फोहोरा बडङ्ग बम जस्तो फर्काउने, अनि माथि पानीको फोहोरा यसरी झर्ने, अनि रमाइलो क्या। अनि यो एरियामा चाहिँ एकदम फेवातालको चाहिँ तृष्णा मेट्ने दह छ है साथीहरू। अनि आज चाहिँ अन्तिम अन्तिम मेरो भिडियो हुन लागेको छ। अब यति नै, फेरि अर्को भिडियोमा राम्रो भिडियो लिएर आउनेछु। प्रायःजसो मेरो चाहिँ सर्ट भिडियो हुन्छ साथीहरू। अनि यो भिडियो आज हजुरहरूको सामु ल्याउन सफल भएको छु। पुरा हेरेर साथ दिनुहोला भन्ने आशा गर्दै म हजुरहरूसँग बिदा पनि हुन लागेको छु। अनि आजलाई चाहिँ यति भन्दै आजको मेरो भिडियो अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त bye bye, see you again soon. Full watch गरिदिनु होला है साथीहरू। हस्त बाई बाई।
म तिमी जाँदै गरेको देखाउँछु, अहिले भरे म आउँदै गरेको।